आजको यस साप्ताहिक कार्यक्रममा हाम्रा प्रमुख अतिथि वक्ता त्रिवी रेक्टर प्रा. डा. शिवलाल भुसाल सर लगायत उपस्थित सम्पूर्ण प्राध्यापक मित्रहरू र विद्यार्थी साथीहरूमा मैले एकमुष्ट रूपमा नमस्कार गरेँ। हामीले लगभग यो लकडाउन सुरु भएदेखि नै त्रिभुवन विश्वविद्यालय विशेष गरेर अर्थशास्त्र पढाइ हुने क्याम्पसहरू 19वटा रहेछन्। ती सबै क्याम्पसहरूलाई एक सूत्रमा जोड्ने उद्देश्य राखेर यो कार्यक्रमको सुरुवात गरेको हो। र सुरुवात गर्दाखेरि अर्थशास्त्रका विद्यार्थीहरूलाई विशेष गरेर करसँग सम्बन्धित रहेर कार्यक्रम सञ्चालन गर्ने भन्ने उद्देश्यले मैले सुरुवात गरेको हो, मेरो आफ्नो विषय कर भएको कारणले। र केही समय चाहिँ सुरु गरिसकिसकेपछि धेरै कलेजका प्राध्यापक साथीहरू र विद्यार्थी साथीहरूको के सुझाव आयो भने, होइन यो त अरू कलेजका प्राध्यापक साथीहरूलाई पनि यो यसमा संलग्न गराउन पायो भने राम्रो हुन्छ भन्ने खालको सल्लाह आएको हुनाले हामी दोस्रो चरणमा करसँग सम्बन्धित रहेरै अन्य क्याम्पसका प्राध्यापक साथीहरू पनि क्लास लिनुभयो। विराटनगरबाट डाक्टर अर्जुन बराल सरले लिनुभयो, त्यसै गरी आरआरबाट डाक्टर चक्रपाणी सरले लिनुभयो, त्यस्तै गरिकन नेपालगञ्जबाट भुवनेश्वर सरले लिनुभयो, लगायत अरू धेरै कलेजका सरहरूले क्लास लिनुभयो। र त्यसपछि सबै म एक्लै थिएँ, त्यसपछि हामीमा परिणत भयौँ। अब राजेन्द्र बराल भाइले पनि सहयोग गर्नुभयो, त्यस्तै अघि नाम लिएका प्राध्यापक सरहरू पनि सल्लाहको रूपमा सरहरूको सहयोग पनि रह्यो र यो कार्यक्रम मबाट हामीमा परिणत भयो। र दोस्रो चरणमा हामीले यो कार्यक्रमलाई कोभिडले अर्थतन्त्रका विभिन्न क्षेत्रमा पार्ने प्रभावहरूको अध्ययन गरौँ भनेर तत्त क्षेत्रका विज्ञहरूलाई ल्याएर हामीले चाहिँ यो विषय यो कार्यक्रम चलायौँ। त्यसमा चाहिँ हामीले चाहिँ बैंकिङ क्षेत्रमा पारेको प्रभाव भनेर चाहिँ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री आउनुभयो, त्यस्तै गरिकन हाम्रो अर्थविद चन्द्रमणि अधिकारी सर पनि आउनुभयो, दिलराज खनाल सर पनि आउनुभयो। र त्यसै गरी कोभिडले पारेको असरकै विषयमा हाम्रो चाहिँ ड्रागन फ्रुट्सका चाहिँ उत्पादक, नेपालमा पहिलो उत्पादक लोकेन्द्र विष्ट मगर लगायत आएर यहाँ क्लास लिइसक्नु भएको छ र हामीसँग सहकार्य गरिसक्नु भएको छ भने तेस्रो चरणमा हामीले बजेट आइसकिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि बजेट कस्तो आउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ पूर्व दुईजना पूर्व अर्थमन्त्रीहरू पनि आइसक्नु भएको छ। हाम्रो सुरेन्द्र पाण्डे आउनुभयो भने डाक्टर प्रकाश चन्द्र लोहनी पनि आइसक्नु भएको छ। त्यसै गरी पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा पनि आइसक्नु भएको छ कोभिडले पार्ने असर लगायत बजेटका बारेमा, र तीनजना पूर्व अर्थ सचिवहरू पनि यो कार्यक्रममा आइसक्नु भएको छ भने पछि हामीले बजेट आइसकिसकेपछि केन्द्रीय बजेट र प्रादेशिक बजेट आएपछि हामीले सातैवटा प्रदेशका अर्थशास्त्रीहरूलाई एक एकजनाको दरले ल्याएर दुईवटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। केन्द्रीय बजेटमा पनि 7 प्रदेशका अर्थशास्त्रीहरू र यो प्रादेशिक बजेटमा पनि सातै प्रदेशका अर्थशास्त्रीहरू ल्याएर हामीले छलफल गऱ्यौँ भने अन्तिम अन्तिमतिर गएर हामीले चाहिँ यो लोकल बजेट, स्थानीय तहको बजेट कस्तो हुनुपर्छ र कस्तो आउँदैछ भन्ने सन्दर्भमा झापादेखि लिएर हामीले अपी हिमाल गाउँपालिका दार्चुलासम्मका प्रतिनिधि जनप्रतिनिधिहरूलाई ल्याएर बजेटको बारेमा हामीले छलफल गराएका छौँ। र शिक्षाका सम्बन्धमा पनि हाम्रो वासुदेव काफ्ले सर आइसक्नु भएको छ भने कृषिको विषयमा हरिरोका सरले पनि आएर आफ्नो क्लास सम्पन्न गरिसक्नु भएको सन्दर्भमा मैले अघि नै भने अब यो अहिले ममा रहेन, अब हामीले नै सञ्चालन गरेका हामी धेरै प्राध्यापकहरू र विद्यार्थीहरू जोडिएका छौँ। अहिले पछिल्लो अवस्थामा धरानबाट हाम्रो सुरेन्द्र घिमिरे भाइले पनि धेरै सहयोग गरिराख्नु भएको छ। र मैले यो भूमिकालाई लामो नगरिकन लगभग हामीले 65वटा, यो 65औं क्लास हो र 65औं क्लासको रूपमा चाहिँ आज हामीले हाम्रो अभिभावक एवं त्रिभुवन विश्वविद्यालय रेक्टर प्रा. डा. शिवलाल भुसाल सरलाई हामीले आज प्रमुख वक्ताको रूपमा निम्त्याएका छौँ। सरलाई म हामी सम्पूर्णको तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु शिवलाल सर। र अब आजको हाम्रो कार्यक्रम चाहिँ उपस्थित सम्पूर्ण साथीहरू, आजको हाम्रो कार्यक्रम चाहिँ त्रिभुवन विश्वविद्यालयले यो लकडाउन पछिको त्रिभुवन विश्वविद्यालय भनेर राखेका छौँ र यसमा चाहिँ अब लकडाउन पछि अथवा लकडाउनले विभिन्न क्षेत्रमा पारेको असर कस्तो पारिरहेको छ, यसपछि त्रिभुवन विश्वविद्यालयले लिएका नीतिहरू के छन्, परीक्षा लगायत रेगुलर कार्यक्रमहरू अत्यन्तै धेरै डिस्टर्ब भएका छन्, धेरै विद्यार्थीहरू चाहिँ पढाइबाट र परीक्षाबाट वञ्चित भएका छन्, कति विद्यार्थीहरूलाई हामीले ट्रेसिङ गरेर पढाउन सुरु गरेका छौँ भने कति विद्यार्थीहरू पनि अहिले बाहिर छन्। त्यसकारण अबको परीक्षा प्रणाली कस्तो हुन्छ र त्रिभुवन विश्वविद्यालयले गरेका गतिविधिहरू केही यो 3 महिना 4 महिनाको बिचमा केही साँच्चीकै राम्रा कामहरू त्रिभुवन विश्वविद्यालयले गरेका छन्। मैले हिजो भिसी कार्यालयमा पनि यो कुरा रेक्टर सर, भिसी सर हुनुहुन्थ्यो त्यो बेला मैले राखेको पनि थिएँ। 3 महिनाको भित्रमा अनलाइनमा यति छिटै जुम टिम्स हुँदै यति अगाडि यति धेरैलाई ट्रेनिङ दिइसकेको छ, यो आफैमा सराहनीय काम हो भन्ने हामी सम्पूर्ण प्राध्यापक र विद्यार्थीहरूको बुझाइ हो। त्यसले गर्दाखेरि आज यी सम्पूर्ण विषयमा रहेर आफ्ना भनाइहरू राखिदिनु हुनको लागि मैले आदरणीय प्रा. डा. शिवलाल भुसाल सरलाई हार्दिक अनुरोध गर्दछु। Sir please.
धन्यवाद दंगाल सर। सुनिएछ?
सुनिएछ सर।
सम्पूर्ण आदरणीय प्राध्यापकज्यूहरू, विद्यार्थी साथीहरू लगायत यही कार्यक्रम आयोजकज्यूहरू, धेरै हामी लगभग दंगाल सरले अलिकति पृष्ठभूमि पनि बनाइसक्नुभयो। लकडाउन हुने अवस्थामा त्रिभुवन विश्वविद्यालय कतिपय परीक्षाको अवस्थामा थियो, परीक्षा चलिरहेका थिए, कतिपय परीक्षा भोलिदेखि सुरु गर्ने ठुलो स्केलमा परीक्षाहरू अब भोलिदेखि सुरु गर्ने भनेर तयारी अवस्थामा रहेको बेलामा एकाएक लकडाउन गयो। हामी विश्वविद्यालय दिउँसोसम्म यो एक हप्ता नगरौँ, मोटामोटी सबै कुराहरू परीक्षाहरू सिद्धिसक्छन् अनि एउटा वे निस्किन्छ, त्यसपछि गरौँला नआत्यौँ भन्दा भन्दै सरकारले घोषणा गरिहाल्यो। गरिसकेपछि हामी एकाएक लकडाउनमा जानु पर्यो। परीक्षा प्रश्नपत्रहरू बोकेर जान तयार भएका सरहरूलाई हामीले बिचै बाटोमा रोक्नुपर्ने अवस्था भयो। चलिरहेका परीक्षाहरू यथावत अवस्थामा राखेर परीक्षा लिन गएका सर म्याडमहरू फर्किएर आउनुपर्ने अवस्था सिर्जना भएको यहाँहरू सबैलाई थाहा छ। र हाम्रा चलिरहेका कक्षा कोठाहरू सबै बन्द भए र हामी पहिलो चरणमा यो 2 हप्ता बिदा गरौँ, यसलाई समर भ्याकेसनमा कभर गरेर समर भ्याकेसनको बेला कक्षा चलाउँला, अहिले लकडाउनमा जाउँ भनेर गयौँ। तर 1-1.5 हप्ता जति हामी पर्खिसकेपछि सम्भावना अब 2 हप्तापछि खुल्ने जस्तो हामीले महसुस गरेनौँ। यो अनिश्चितता झन् बढ्दै गइसकेपछि अनि हामीले अर्को हप्ताबाट सम्बन्धित सर म्याडमहरूलाई, विद्यार्थीहरूलाई अब सम्भव हुन्छ भने अब सम्पर्कमा आउने, अनलाइनबाट कक्षाहरू सुरु गरौँ, कति सम्भव हुन्छ सुरु गर्दै जाउँ, जे जसरी सम्भव हुन्छ त्यसरी सुरु गरौँ। विद्यार्थीहरू लकडाउनको अवस्थामा घर बसेर नियास्रिने अवस्था नहोस्, म विश्वविद्यालयसँगै छु, साथीहरूसँगै छु, टिचरहरूसँगै छु भन्ने वातावरण बनाउनु पर्छ। यसले शैक्षिक मात्रै नभएर साइकोलोजिकल लगायतका अन्य प्रभावहरूलाई पनि कम गर्ने कुराहरू हुन्छ, छलफल हुन्छ भन्ने आस्पेक्टबाट हामी सुरु गऱ्यौँ। तर परिस्थिति झन् पछि झन् लम्बिँदै गइसकेपछि हामीले विभिन्न मोडमा चलेका क्लासहरूलाई अब वैधानिकता दिनुपर्ने अवस्था सिर्जना हुन थाल्यो। त्यस हुनाले अब यसलाई सिन्क्रोनाइज गर्नुपर्छ, सबैलाई एउटै मोडमा लानुपर्छ र सबै ठाउँमा विस्तार गर्नुपर्छ भन्ने उद्देश्यसहित एउटा हामीले कमिटी गठन गरेका थियौँ सुझाव दिनको लागि। त्यो कमिटीले रात दिन गरेर एक हप्तामा एउटा फ्रेमवर्क तयार गर्यो र त्यो फ्रेमवर्क पछि हामीले सबै कक्षाहरूलाई अब जे जस्तो अवस्थामा छन् ती कक्षाहरूलाई वैधानिक रूपले अनलाइनमा जान पढाएको कुरालाई मान्यता दिने भने एकाडेमिक काउन्सिलबाट निर्णय गऱ्यौँ र कक्षाहरू अब यथावत सुरु गर्ने भनिसकेपछि सबै कक्षाहरूलाई अब हामीले सेन्ट्रल सिस्टम डेभलप गर्ने र त्यो सिस्टम अन्तर्गत सबै कुराहरूलाई गाइड गर्ने भनेर यो आइटीको सेक्टरमा पनि सेन्ट्रल IT centre develop गर्ने योजना बनायौँ र त्यसै अनुसार सिँगै त्रिभुवन विश्वविद्यालयलाई हामीले क्लाउडमा लाने र विभिन्न सब डोमेनहरू बनाएर विद्यार्थीहरू, टिचरहरूका कक्षा कोठाहरू त्यहीँ तयार गर्ने गरी हामीले योजनाहरू बनायौँ। र त्यसै योजना अनुसार अहिले हामीले खोज्दै जाँदा माइक्रोसफ्ट टिमसँग हाम्रो अलिक केही पहिले सम्झौता पनि भएको रहेछ, 5 लाख विद्यार्थीसम्म अट्ने गरी हामीले त्यो डोमेन प्रयोग गर्न सक्ने अवस्था। र त्यो अगाडि गइसकेपछि हामीले सम्पूर्ण क्लासहरूलाई अब क्रमशः माइक्रोसफ्ट टिमतिर माइग्रेट गर्ने र त्यस माइक्रोसफ्ट टिमभित्र मोडुल्सहरूलाई पनि डेभलप गर्दै जाने भनेर त्यो योजनामा हामी लागिरहेका छौँ। अहिले पनि त्यो अवस्थामा छौँ र त्यसै अवस्थामा हाम्रो धेरै कक्षाहरू केही मोटिभेटेड र आइटीसँग परिचित सरहरूले त कक्षाहरू लिनुभयो, विद्यार्थीहरूले कतिपय ठाउँमा विद्यार्थीले सिकाएर पनि ल्यायौँ सर भन्ने कुराहरू पनि आए। त्यसमाले अब हामीले टिचर्सहरूलाई ट्रेनिङ दिनुपर्छ म्यासिभ स्केलमा भनेर योजना बनायौँ र करिब हामीसँग अन्दाजमा 8,000 भन्दा बढी टिचरहरूलाई ट्रेनिङ दिनुपर्ने अवस्था हामीले देख्यौँ। त्यति टिचरहरूलाई ट्रेनिङ दिँदा टियुसँग सम्बद्ध आङ्गिक तथा सामुदायिक कलेजहरू पनि लगभग समेटिन्छन्, वारिपारी गर्ने टिचरहरू पनि हुन्छन् हाम्रा, अनि उहाँहरूले पनि टिचरहरूलाई ट्रेनिङ गर्नुहुन्छ भन्ने हिसाबले हामीले 200 जना 150भन्दा बढी टिचरहरूलाई टट ट्रेनिङ गऱ्यौँ। एकातर्फ ट्रेनर्स ट्रेनिङ सुरु गऱ्यौँ भने अर्कोतर्फ सम्बन्धित क्याम्पस विभागका IT पर्सनलहरू जसले त्यहाँका कक्षाहरूलाई व्यवस्थित गर्न रुटिनहरू बनाउन सघाउँछन्, त्यहाँका IT person र विभागीय प्रमुख र क्याम्पस प्रमुखले दिएका टिचर एक एकजनालाई गरेर अर्कोतर्फ IT handle गर्ने व्यक्तिहरूलाई ट्रेनिङ गऱ्यौँ। करिब 15-16 इभेन्टमा 300-400 IT पर्सनेलहरू र अहिलेसम्म मैले रिपोर्ट पाएअनुसार करिब 3400-3500 टिचर्सहरू त्यो ट्रेनिङमा सामेल भइसक्नु भएको छ। र हामीले सुरुमा टट ट्रेनिङ गऱ्यौँ र उहाँहरू मार्फत क्यासक्याडिङ गर्दै हरेक क्याम्पस कलेजहरूमा उहाँहरूले ट्रेनिङहरू सञ्चालन गर्ने गरी गरेका छौँ। त्यो अहिले अभियानको रूपमा चलिरहेको छ। सुरुमा अत्यन्त घनीभूत रूपमा चलेको थियो, अहिले सायद धेरै सरहरूले सिकिसकेको अवस्था पनि भएर होला अलि प्रेसर कम आएको छ भन्ने मैले सुनेको छु। हामी त्यतातर्फ गएका छौँ। अर्कोतर्फ अब यो अवस्था दिनदिनै लम्बिँदै जाने अवस्था पनि देखा पर्यो। त्यस हुनाले अब हामी डिजिटलाइज उसमा जाने भइसकेपछि अब योसित सँगसँगै हामीले टिचर्स आइडीहरू डेभलप गर्नुपर्छ। सबै टिचर्सहरूलाई इन्स्टिट्युसनल आइडी दियौँ भने यसले दिने बेनिफिट पनि थुप्रै हुन्छन् र हामीले टिचर्सहरूलाई स्टुडेन्टहरूलाई अनलाइन कक्षा लिँदा बित्तिकै अनलाइनबाट दिन सक्ने लाइब्रेरी सुविधाहरू अथवा अन्य फेसिलिटीहरू त्यही मार्फत नै उपलब्ध गराउनुपर्छ भनेर हामीले सेन्ट्रल लाइब्रेरीलाई अब IT डोमिनहरूसँग हाम्रा सब डोमिनहरूसँग जोड्ने र टिचर्स आइडीहरूसँग स्टुडेन्ट आइडीसँग कसरी जोड्न सकिन्छ र त्यो सुविधा टिचर स्टुडेन्टसम्म पुर्याउन सकिन्छ भनेर हामी त्यो वर्कआउटमा लागिरहेका छौँ। एउटा टिम आइटीसँग सम्बद्ध हाम्रा प्राध्यापक सरहरू त्यो तयारीमा लागिराख्नु भएको छ। त्यस्तै पेडागोजिकल ट्रेनिङ अहिले हामीले आइटीसँग मात्रै परिचित गरायौँ, टिचरहरूलाई कक्षामा जान सक्ने त बनायौँ, तर ट्रेनिङ भनेको टिचर्सको लागि अब त्यहाँ हुने टुल्सहरूलाई पेडागोजिकल प्रयोगको रूपमा कसरी जान सकिन्छ भनेर त्यो योजना बनाउनको लागि हामी अर्को टिम बनाएका छौँ। उसले पेडागोजिकल ट्रेनिङहरू सुरु गर्ला। यो टर्म सिद्धिसकेपछि हामी यसलाई निरन्तरता दिनेछौँ र त्योसित सँगसँगै हामीले केही रिसर्चका एक्टिभिटिजहरू बढाउनुपर्छ भन्ने सोचका साथ हामीले रिसर्च सेन्टरहरूलाई युजिसीको सपोर्टमा र केही युजिसीले मागेको कोभिड-19को रिसर्चसँग जोडेर प्रस्तावहरू राख्न आह्वान गरेका छौँ। उहाँहरूले त्यतातर्फ राख्नुभएको छ र आफ्ना विभागहरू र रिसर्च सेन्टरहरूले पनि स्वस्फूर्त रूपमा आफ्ना पहलहरू गरिराख्नु भएको छ। कहाँनिर हामी सपोर्ट हुन्छ त्यो कोसिस गर्दैछौँ। त्यस्तै एउटा कोभिडको एउटा इमिडिएट एउटा प्रकाशन केही गरौँ भनेर एउटा जर्नल टियु जर्नललाई एउटा स्पेसल इस्यु प्रकाशन गर्ने गरी हामी एउटा तयारीमा लागेका छौँ। सायद 1-1.5 हप्तापछि त्यो प्रकाशनको तयारी पुग्छ होला। अहिले चलिरहेका रिसर्चहरूलाई कहाँ के कसरी जोड्न सकिन्छ, अहिले नै बृहत रूपमा रिसर्च आउन नसके पनि एउटा पर्सपेक्टिभ केही कुराहरू आउँछ होला विश्वविद्यालयको तर्फबाट भनेर त्यो तयारीमा एक टोली सरहरू म्याडमहरू लाग्नु भएको छ। हामी त्यो तयारीमा छौँ र अहिले पछिल्लो समयमा हामी अब लामो समय हाम्रा पुराना विद्यार्थीहरू जुन अनलाइनमा सहभागी भएनन् र हामीले भर्ना गर्दा पनि हामीले उनीहरूलाई अनलाइन होइन फेस टु फेसको मोडमा पढ्ने गरी भर्ना गरेका थियौँ। ती विद्यार्थीहरूलाई हामीले केही समय पर्खिनै पर्छ, जाँच यसरी अनलाइनमा आऊ भनेर हामी भन्न सक्दैनौँ भन्ने हिसाबले हामीले केही पर्खेर बस्यौँ। परिस्थिति साम्य होस् र त्यसपछि हामी परीक्षा लिन सक्छौँ होला, 1-2 महिना ढिलो भए पनि त्यसलाई करेक्सन गर्न सकिन्छ भन्ने एजुम्सनमा थियौँ हामी। तर त्यो अवस्था पनि फेरि अब टालिँदै टल्दै जाने हो कि भन्ने अवस्थामा छौँ। त्यसैले अब के कसरी परीक्षाहरूलाई निकास दिन सकिन्छ त्यो तयारी गरौँ। हाम्रा अहिलेका विद्यमान अवस्था के छन्, हामी मास रूपमा सिटिङ इक्जाममा जान नसक्ने हो भने केही कार्यक्रमहरूलाई फरक किसिमले पो गर्न सकिन्छ कि जो कार्यक्रमहरूमा विद्यार्थी पूर्ण रूपले कन्ट्याक्टमा आएका छन् त्यस्तालाई निकास दिँदै पनि जान सकिन्छ कि अथवा विभिन्न वैकल्पिक उपायहरू केही गर्न सकिन्छ त्यो हेरौँ भनेर हामीले प्रोफेसर सुवर्ण शाक्यको नेतृत्वमा सबै सहायक डिनहरू, परीक्षा हेर्ने सहायक डिनहरू र बल्खुका डेपुटी कन्ट्रोलर सहितको एउटा टिम बनाएका छौँ। उहाँहरूले समीक्षा गर्दै हुनुहुन्छ सबै विभाग क्याम्पस र डिन कार्यालयहरूमा समीक्षासहित उहाँहरूबाट रिपोर्ट आउला र त्यसलाई परीक्षालाई कसरी निकास दिन सकिएला। अहिले हामी अत्यन्त अप्ठ्यारो अवस्थामा त्यो अवस्थामा छौँ। हिजो केही विद्यार्थीहरू डेलिगेसन आएका छन्, अब आजसम्म त हामीले अर्को सेमेस्टरमा पढाउन जाने कि भन्दा होइन, हामी परीक्षाको तयारीमा छौँ, यो अर्को सेमेस्टरमा जान गाह्रो छ भन्ने एक थरीको राय आएपछि हामी अप्ठ्यारो पऱ्यौँ। त्यसकाले तुरुन्तै हामीले मुभ गर्न सकेका थिएनौँ। अब केही विद्यार्थीहरूको हिजो विज्ञानतर्फका सबै विभागका विद्यार्थी हौँ भन्दै आउनुभएको थियो। अब हामीलाई सेकेन्ड सेमेस्टरको जाँचको एउटा वैकल्पिक केही विधि खोजिदिनुहोस् अनि थर्ड सेमेस्टरको परीक्षा कन्टिन्यू गरौँ, पढाइ कन्टिन्यू गरौँ भन्ने खालको आशयसहित आउनुभएको छ। तपाईँहरू त्यहाँ छलफल गर्नुहोस् अनि के आउन सक्छ हामीले कमिटी बनाएका छौँ भनेर पठाएको छु। अब विद्यार्थीहरूलाई पहिले रेगुलर नियमित कक्षा चलिरहेकालाई हामीले एउटा कन्टिन्युएसन दिने कोसिस गऱ्यौँ र त्यसमा धेरै सफलता भनौँ, हामी कुनै पनि तयारी बिना रहेको कारणले सबै भने जस्तो हिजो जस्तो फेस टु फेसमा जस्तो सम्भव नभए पनि धेरै कार्यक्रमहरू जहाँ विद्यार्थी निश्चित ग्रुपमा थिए, निश्चित समूहमा थिए, ती विद्यार्थीहरूमा पूर्णता सफलता सफल सहित 100% सहित कार्यक्रम सफल भएका छन् भने कतिपय विद्यार्थीहरू, विभागहरू, कार्यक्रमहरू, क्याम्पसहरूमा सबै विद्यार्थी ट्रेस आउट हुन सकेको छैन। त्यस्तोमा हाम्रो अलिक दुर्गम क्षेत्रमा 30-40% लिएर 70-80% सम्म विद्यार्थी उपस्थित भएको रिपोर्टिङ हामीले पाएका छौँ। त्यस हुनाले नयाँ प्रविधिबाट जानु परेको कारणले हामीले सबै नसपिँदासम्म यही नै फाइनल हो भन्न सक्ने अवस्था हामीसँग रहेन। यो कारणले कुनै विद्यार्थीहरू फेरि मारमा पर्नुपर्ने अवस्था पनि नआओस् भनेर हामीले उहाँहरूलाई क्लासमा आउन सक्ने सबै आउनुहोस्, नआएकोलाई हामीले केही अतिरिक्त व्यवस्था गरेर केही कक्षाहरू गरौँला भनेर अहिलेसम्म ल्याएका छौँ। अब यो सेमेस्टरको पढाइ पनि लगभग अब समाप्त हुन थाल्यो, हाम्रा कोर्सहरू सिद्धिसके भन्ने कुराहरू एकातर्फ आएको छ भने अर्को सेमेस्टर जो परीक्षा दिन पर्खेर बस्नुभएको थियो उहाँहरूले पनि अर्को सेमेस्टर पढाइ गर्न अलिकति हतारिए जस्तो हामीले बुझेका छौँ। अब विश्वविद्यालय अत्यन्तै विविधतायुक्त छ, सबै सरहरू विद्यार्थीहरूलाई थाहा छ। त्रिभुवन विश्वविद्यालयमा कतिपय कार्यक्रम ओल्ड क्लासकै कार्यक्रमहरूको रूपमा हामीले कम्पेयर गर्न सक्ने अवस्था छ भने कतिपय कार्यक्रमहरू अलि मिडियम लेभलको अथवा कति दुर्गम क्षेत्रहरूमा त्यही लेभलमा हामीले आश गर्न सक्दैनौँ भने विषयगत विविधता उत्तिकै छन्। कतिपय अत्यन्तै पूर्णतः ल्याब बेसमा रहेका कार्यक्रम पठन पाठनका करिकुलमहरू छन् भने कतिपय हाम्रा अलिक थ्योरिटिकल कार्यक्रमहरू पनि छन्। त्यस हुनाले थ्योरिटिकल कार्यक्रमहरूलाई हामीले अनलाइन लान सके पनि ल्याब बेस कार्यक्रमहरूलाई अलिकति त्यो रूपमा जान सकिन्छ कि सकिँदैन त्यो बारेमा सोच्नुपर्ने र विकल्पहरू खोजी गर्नुपर्ने अवस्था छ। त्यस हुनाले अहिले जति सम्भव हुन्छ त्यसलाई हामी अगाडि बढाउँदै गरौँ, बाँकी रहेका कुराहरूलाई त्यसपछि सुल्झाउँदै जाउँला भन्दै पर्खदै हेर्दै गर्ने परिस्थितिमा त्रिभुवन विश्वविद्यालय रहेको छ। जति जान सक्छौँ हामीले प्रयास गरिरहेका छौँ समग्र योजनासहित। जान नसक्नेलाई भोलि परिस्थितिवश कस्तो विकल्प हामी तयार हुन सक्छ त्यही हेरेर जान सक्छौँ। अहिले हामी त्यो अवस्थामा छौँ, किनभने अनलाइन भनेको हाम्रो लागि त्रिभुवन विश्वविद्यालयको लागि वास्तवमा पहिले अस्वीकार्य अवस्था हो। हामीले विद्यार्थीहरूलाई मोबाइल नचला, मोबाइल ल्याएका विद्यार्थीहरूलाई क्लासबाट बाहिर निकाल्ने होइन, ल्यापटप नचला भन्ने अवस्थामा थियौँ भने अहिले अब सबैलाई ल्यापटप ल्याऊ, मोबाइल ल्याऊ, तिमीसँग के छ साधन प्रयोग गर भन्न पर्ने अवस्थामा पुगेका छौँ। ठिक विपरीत अवस्थामा छौँ। त्यस हुनाले नयाँ बाटो भएको हुनाले हामी ढ्याक्कै यसै गरी जाने भन्न सक्ने अवस्था छैन। त्यस हुनाले नाप्दै अगाडि बढ्दै त्यसको रिजल्ट परीक्षण गर्दै फेरि अर्को स्टेप के गर्न सकिन्छ भन्ने अवस्थामै छौँ। त्यस हुनाले भोलिका दिनहरूमा हामीले अलिकति तयारी चाहिँ अब डिजिटलाइज उसमा जानै पर्छ, विश्वविद्यालयलाई अल्टरनेट मोडमा राख्नै पर्छ। फेस टु फेस भए पनि भोलि यस्तो अवस्था पर्दा हामीले यी कक्षाहरू भोलिका दिनमा आज जस्तो अलमल पर्न नपरोस् भन्ने तयारी एकातर्फ गरिरहेका छौँ भने अर्कोतर्फ अहिलेको लागि कसरी पार लाउने त्यो अवस्थामा पनि नापी तौली अगाडि बढिरहेको अवस्था छ। मैले अहिले सरहरूलाई भन्न सक्ने अवस्थाहरू यिनै छन् सर। अब अझ सरहरूका अनुभवहरू पनि होलान्, थुप्रै होलान्, त्यो पनि म यहाँहरूसँग सेयर होस्, छलफल होस्, अहिले बनेका कमिटीहरूलाई पनि यसरी जान सकिन्छ भन्ने सुझावहरू यो छलफलहरूबाट सरहरूले फिल्डमा भएका अनुभवहरू सेयर हुँदा धेरै फाइदाजनक हुन्छ जस्तो मलाई लागेको छ।
म अहिले यति नै राखेँ सर। मैले अघि दङ्गाल सरलाई उता म्याथमेटिक्सको छ, म त्यसपछि आउँछु भनेको थिएँ, तर उल्टो रहेछ, यहाँपछि अब म्याथमेटिक्समा जानुपर्ने छ। त्यहाँ एउटा सायद अन्तर्राष्ट्रिय सेमिनार नै हो जस्तो लाग्छ, उहाँहरूले पऱ्यो भन्नुभएको छ। म एकछिनपछि अनि त्यता जान्छु होला, म सरहरूसँगै अनुरोध गरेँ।
ए हुन्छ हुन्छ सर, हामीले केही जिज्ञासा हजुरसँग अहिले राखौँ कि के गर्नु सर? केही जिज्ञासा साथीहरू?
त्यसै गरौँला सर, उता गइसकेपछि फर्किन गाह्रो हुन्छ होला।
हुन्छ हुन्छ सर, हुन्छ हस् सर।